महायज्ञ गर्ने भन्दै दलित परिवारको घरमा डोजर चलाएको घटनामा सिराहाको औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि पीडितलाई धाकधम्की आउन थालेको छ। अध्यक्ष यादवका छोरा रुकेशले शुक्रबार राति घरमै पुगेर पीडितलाई धम्क्याएका हुन्। यादव पक्राउ परेपछि रुकेश एक समूह लिएर शुक्रबार राति 8:30 बजेतिर पीडित दीपक मल्लिकको घर पुगेर पीडित परिवारलाई आफूसँगै सिराहा हिँड्न र प्रहरीमा गएर केही भएको होइन भन्ने बयान दिन धम्क्याएका थिए। तर रुकेशको प्रस्ताव अस्वीकार गरेको दीपक मल्लिकको परिवारले आफूलाई असुरक्षित ठानेर राति आफन्त कहाँ शरण लिएको छ। पीडित दीपकले आफूले राति नै घर छाडेर आफन्त कहाँ बसेको र बालबच्चा भने प्रहरीको सुरक्षा बीच घरमै सुतेको जानकारी दिनुभयो। यसैबीच पीडित परिवारलाई सुरक्षा दिइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताउनुभयो। विकसित घटनाक्रमलाई मध्यनजर गर्दै पीडितलाई सुरक्षा दिइरहेको उहाँको भनाइ छ। यसअघि प्रहरीले औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको थियो। अर्का आरोपी बजरङ्गी बाबा भन्ने अझै फरार रहेका छन्।